क्रिप्टोकरेन्सी भन्नाले भुक्तानी यानि पेमेन्टको एक प्रकार हो, जुन वस्तु र सेवाको लागि अनलाइन आदानप्रदान गर्न सकिन्छ। धेरै कम्पनीले आफ्नै मुद्रा यानि करेन्सीहरू जारी गरे, जसलाई प्राय टोकन पनि भनिन्छ र यो विशेष रूपमा कम्पनीले प्रदान गर्ने सेवाको लागि ट्रेड गर्न सकिन्छ। क्रिप्टोकरेन्सी ब्लकचेन भन्ने टेक्नोलोजी प्रयोग गरेर काम गर्दछ। ब्लकचेन डिसेन्ट्रलाइज यानि विकेन्द्रीकृत टेक्नोलोजी हो जुन धेरै कम्प्युटरहरूमा छ, जुन लेनदेनको व्यवस्थापन र रेकर्ड गर्दछ। बजार अनुसन्धान वेबसाइट coinmarketcap.com अनुसार 6700 भन्दा बढी विभिन्न क्रिप्टोकरेन्सी सार्वजनिक रूपमा ट्रेड हुन्छन्। क्रिप्टोकरेन्सी सुरुमै ICO यानि इनिसियल कोइन अफरिङ मार्फत पैसा सङ्कलन गर्ने काम जारी रहन्छ। कोइन मार्केट क्याप अनुसार अप्रिल 2021 मा सबै क्रिप्टोकरेन्सीको कुल मूल्य 2.2 ट्रिलियन डलर भन्दा बढी थियो। मे 25, 2021 मा बजार क्यापिटलाइजेसनद्वारा शीर्ष 5 क्रिप्टोकरेन्सीहरू यी थिए: बिट्कोइन, Ethereum, Tether USD, Binance coin र कार्डानो रहेका छन्। क्रिप्टोकरेन्सी किन लोकप्रिय छ भने क्रिप्टोकरेन्सीले केन्द्रीय ब्याङ्कहरूलाई पैसा आपूर्ति प्रबन्धबाट हटाएको छ। ब्याङ्कमा पैसा राखेर समय बित्दै जाँदा ब्याङ्कहरूले मुद्रास्फीति यानि इन्फ्लेसन मार्फत पैसाको मूल्य घटाउँछन्। धेरै मानिसहरू क्रिप्टोकरेन्सीमा युज हुने टेक्नोलोजी मन पराउँछन् किनकि यो विकेन्द्रीकरण गरिएको प्रशोधन र रेकर्ड सिस्टम प्रणाली हो र परम्परागत भुक्तानी प्रणालीभन्दा बढी सुरक्षित हुन्छ। कोइन मार्केट क्यापिटलमा नम्बर 1 करेन्सी बिट्कोइन हो। बिट्कोइन एक डिजिटल मुद्रा हो जुन जनवरी 2009 मा सृजना गरिएको थियो। कोइन मार्केट क्यापिटल अनुसार आज मे 2021 मा एउटा बिटकोइनको मूल्य $38,129 रहेको छ। कुनै बेला एउटा बिटकोइनको मूल्य लगभग $65,000 सम्म पुगेको थियो। बिटकोइनलाई क्रिप्टोकरेन्सीको राजा पनि भनिन्छ। बिटकोइनको सीमित संख्या 21 मिलियन छ। यो मध्ये धेरै बिट्कोइन समयको साथै हराएर गए। बिट्कोइन बनाउन वा सृजना गर्ने प्रक्रियालाई बिट्कोइन माइनिङ भनिन्छ। बिट्कोइन माइनिङको सम्पूर्ण प्रक्रियालाई धेरै बिजुली र शक्तिशाली कम्प्युटर चाहिन्छ। यदि हामी सम्पूर्ण बिट्कोइन नेटवर्कको मासिक ऊर्जा उपभोग गणना गर्छौँ भने त्यो रिपब्लिक अफ आयरल्यान्डले खपत गरेको बिजुली भन्दा बढी हुनेछ। जनवरी 3, 2009 मा सातोशी नाकामोतोले बिट्कोइन सुरु गरेका थिए। यस 38 वर्षे सफ्टवेयर कोडरले भनेका थिए, यो डिजिटल मुद्रा सफ्टवेयर विकास गर्न 31,000 लाइनको कोड लेख्न एक वर्षभन्दा बढी लाग्यो। सातोशी नाकामोटोले विश्वको पहिलो विकेन्द्रीकृत डिजिटल मुद्रा बिट्कोइन बनाएका थिए। यस बिटकोइनको सफ्टवेयर 2008 मा दर्ता गरियो। 2009 मा खुल्ला स्रोतमा आयो यानि ओपन सोर्स र 2010 मा सातोशी नाकामोटो हराए। भनिन्छ कि निर्माता नाकामोटोसँग अझै 1 मिलियन बिट्कोइन छन् जुन आजको मितिमा 30 बिलियन डलरभन्दा बढी हुन्छ। पछिल्लो 10 वर्षमा 1600 बिटकोइन्स बनाइएको छ। यो एक अनुमान हो। साथै 2013 मा बिटकोइनको क्लोन डजकोइनको सृजना गरिएको थियो। सबैभन्दा धेरै बिट्कोइन कोसँग छ? यो प्रश्नको निश्चित उत्तर छैन। यस्तो समय थियो जब FBI धेरैजसो बिटकोइनको मालिक थियो। सेप्टेम्बर 2013 मा FBI ले 1,44,000 भन्दा बढी बिट्कोइन सिलिकन रोड अनलाइन बजार बन्द गरेर कब्जा गरेको थियो।